नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी एनालाइटिक ज्योमेट्रीमा स्ट्रेट लाइनको एक्सर्साइजको क्वेसन नम्बर 8 देखि 11 सम्म सोलुसन गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। अब हामी सुरु गरौँ। यसमा हामीलाई के भनेको छ भने determine the equation and length of altitude drawn from the vertex A to the opposite side of the triangle whose vertices are A 0, 1, B 1, 3, C 4, -2 भनेको छ है। यसमा हाम्रो एउटा ट्रायङ्गल एबिसी छ र यो ए को भर्टिसेस 0, 1 छ, बी को 1, 3 छ, सी को 4, -2 छ र यो भर्टेक्स ए बाट अपोजिट साइडमा एउटा अल्टिट्युड ड्र गरिएको छ र यो अल्टिट्युडको हामीलाई इक्वेसन र लेन्थ निकाल भनेको छ है। यो अल्टिट्युड भनेको के हो? अल्टिट्युड भनेको चाहिँ हाम्रो हाइट अफ ट्रायङ्गल हो, जसलाई चाहिँ हामी पर्पेन्डिकुलर पनि भन्छौँ। र हामीले अब यो एएम को इक्वेसन र हामीले लेन्थ निकाल्नु पर्ने छ। अब यो एएम को हामीले इक्वेसन र हामीले लेन्थ निकाल्नको लागि हामीलाई बिसी को इक्वेसन चाहिन्छ है। यो बिसी को इक्वेसन चाहिन्छ र यो बी र सी को इक्वेसन कसरी निकाल्ने? यो बी र सीमा हामीलाई दुईवटा पोइन्ट दिएको छ है। यदि हामीलाई दुईवटा पोइन्टहरू दिएको छ भने हामीले चाहिँ टु पोइन्ट फर्मुला लाउन सक्छौँ है। हामीले चाहिँ टु पोइन्ट फर्मुला लाउन सक्छौँ। त्यो भनेको चाहिँ हाम्रो y minus y1 is equal to y2 minus y1 divided by x2 minus x1 x minus x1 हुन्छ। र यसमा x1 y1 भनेको के हो, x2 y2 भनेको के हो? यो x1 y1 x2 y2 भनेको यो बी र सी को कोअर्डिनेट हो। यो बीलाई चाहिँ मैले x1 y1 मान्छु र यो सीलाई चाहिँ मैले x2 y2 मान्छु है। त्यो गर्दाखेरि के हुन्छ, अब हामी चाहिँ यो x1 y1 x2 y2 को भ्यालु हालौँ। त्यो गर्दाखेरि हाम्रो चाहिँ y minus 3 हुन्छ, किनकि y1 भनेको 3 छ। त्यसै गरी y2 minus y1 भनेको माइनस 2 माइनस 3 हुन्छ है, किनकि y2 भनेको माइनस 2 छ, y1 भनेको 3 छ, त्यसैले माइनस 2 माइनस 3 मुनि के हुन्छ x2 minus x1 हुन्छ। x2 भनेको 4 छ, x1 भनेको 1 छ, त्यसैले 4 माइनस 1 हुन्छ। यो x भनेको x भयो, माइनस भनेको माइनस भयो, x1 भनेको 1 भयो है। यसरी हामी के गर्ने, x1 y1 र x2 y2 को भ्यालु पुट गर्ने। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो माइनस 2 माइनस 3 भनेको माइनस 5 हुन्छ, 4 माइनस 1 भनेको 3 हुन्छ है। अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै राखेँ। अब हामी यसलाई अझै सिम्प्लिफाई गरौँ। यो सिम्प्लिफाई गर्दाखेरि अब यो र यो चाहिँ के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ है। त्यसैले अब हामी के गर्छौँ, यो दुईवटालाई क्रस मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि 3y minus 3 हुन्छ। यो अब 3 यता गइसकेपछि यसमा के बाँकी रह्यो, माइनस 5 x minus 1 बाँकी रह्यो है। अब के गर्ने, यसलाई मल्टिप्लाई गर्ने। 3 इन्टु y भनेको 3y, यो माइनस भनेको माइनस भयो, 3 इन्टु 3 भनेको 9 है। त्यसै गरी यो माइनस 5 इन्टु एक्स भनेको माइनस 5 एक्स हुन्छ, माइनस 5 इन्टु माइनस 1 भनेको प्लस 5 हुन्छ। त्यसैले हाम्रो के हुने रहेछ, 3y minus 9 is equal to minus 5 x plus 5 हुने रहेछ। अब यो सबैलाई एउटै साइडमा लिएर गयौँ, सबैलाई लेफ्ट ह्यान्ड साइडमा लिएर जाउँ। लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि के हुन्छ, साइन चेन्ज हुन्छ है। के हुन्छ, साइन चेन्ज हुन्छ। अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ, 3y minus 9 छ। अब माइनस 5 एक्स यता आएपछि के हुन्छ, प्लस 5 एक्स हुन्छ। त्यसै गरी यो प्लस 5 यता आयो भने के हुन्छ, प्लस चाहिँ अब माइनस हुन्छ, त्यसैले प्लस 5 चाहिँ माइनस 5 हुन्छ है। आरएचएसमा के हुन्छ, 0 हुन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ। यो 5 एक्स, एक्सलाई अगाडि लेखौँ, त्यसपछि हामी वाइलाई लेखौँ, त्यसैले 3y भयो। अब माइनस 9, यो माइनस 9 माइनस 5 भनेको माइनस 14 हुन्छ। त्यसैले हाम्रो के हुने रहेछ, 5x plus 3y minus 14 equal to 0 हुने रहेछ है। हाम्रो यो बिसीको इक्वेसन के हुने रहेछ, 5x plus 3y minus 14 equal to 0 हुने रहेछ है। हामी चाहिँ यो इक्वेसनलाई चाहिँ तपाईँहरूले यस्तो फर्ममा राख्नु होला है, ax plus by plus c equal to 0 है। यसलाई चाहिँ हामी जेनरल फर्म अफ लाइन भन्छौँ है। यसलाई चाहिँ यस्तो फर्ममा राख्नु होला। त्यसैले मैले एक्स लेखेँ, त्यसपछि वाइ लेखेँ, त्यसपछि मात्र मैले के लेखेँ? कन्स्ट्यान्ट लेखेँ है। अब हामीले यो बिसीको इक्वेसन निकालिसकेका छौँ। अब यो बिसीको इक्वेसन निकालिसकेपछि अब हामी यो एएमको इक्वेसन निकाल्न सक्छौँ। एएम भनेको के हो? एएम भनेको चाहिँ बिसीसँग पर्पेन्डिकुलर भएको लाइन हो है, जसलाई चाहिँ हामी अल्टिट्युड भन्छौँ। एएम भनेको के हो? बिसीसँग पर्पेन्डिकुलर छ है। यदि हाम्रो बिसीको इक्वेसन भनेको 5x plus 3y minus 14 equal to 0 हो भने एएमको इक्वेसन के हुन्छ? एएम भनेको बिसीसँग पर्पेन्डिकुलर छ, त्यसैले एएमको इक्वेसन निकाल्नको लागि तपाईँले के गर्नुहोस्? यो 5 र 3लाई इन्टरचेन्ज गर्नुहोस् है। यो दुईवटालाई के गर्नुहोस्? इन्टरचेन्ज गर्नुहोस्। त्यो गर्दाखेरि 3x हुन्छ, यतातिर 5y हुन्छ है। र यो बिचको साइनलाई पनि के गर्नुहोस्? साइन पनि के गर्नुहोस्? चेन्ज गर्नुहोस् है, साइन चेन्ज गर्नुहोस्। यो यदि प्लस छ भने के हुन्छ? यहाँ माइनस हुन्छ। अब यसमा के आउँछ? अब हाम्रो नयाँ कन्स्ट्यान्ट आउँछ है। त्यो कन्स्ट्यान्टलाई चाहिँ मैले के लेखेँ है? इक्वल टु 0 हुन्छ है। त्यसैले के हुने रहेछ? यो 5x plus 3y minus 14 equal to 0सँग perpendicular हुने लाइनको इक्वेसन भने के हुने रहेछ? 3x minus 5y plus k equal to 0 हुने रहेछ है। त्यसैले यो एएमको इक्वेसन के हुने रहेछ? एएमको equation 3x minus 5y plus k equal to 0 हुने रहेछ है यसको इक्वेसन है। अब यो फिगरमा हेर्ने हो भने है, यो फिगरमा हेर्ने हो भने यो एएम भनेको केबाट सुरु भएको छ? यो ए 0, 1बाट सुरु भएको छ। यो भनेको ए 0, 1बाट पास भएको छ है। यो इक्वेसन केबाट पास भइरहेको छ? यो भनेको 0, 1बाट पास भइरहेको छ। यदि यो 0, 1बाट पास भइरहेको छ भने यो 0, 1ले के गर्नुपर्ने हुन्छ? यो लाइनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ, यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ है। त्यसैले अब हामी यो पोइन्ट यहाँ हाल्छौँ है, यो इक्वेसनमा हाल्छौँ। त्यो गर्दाखेरि हाम्रो एक्स भनेको 0 छ, वाइ भनेको 1 छ है। यो भनेको एक्स भनेको 0 छ, वाइ भनेको 1 छ। त्यो गर्दाखेरि अब 3 into 0 minus 5 into 1 plus k भनेको 0 हुनुपर्छ है। अब यो पोइन्ट चाहिँ हामीले यो इक्वेसनमा हाल्यौँ। त्यो हाल्दाखेरि 3 into 0 minus 5 into 1 plus k equal to 0 हुन्छ। 3 इन्टु 0 भनेको 0 भयो, यसलाई हेर्नु परेन। माइनसलाई माइनस लेख्नुहोस्। 5 इन्टु 1 भनेको माइनस 5 भयो। यो केलाई के नै लेख्नुहोस्, आरएचएसलाई 0 भयो। अब यो माइनस 5लाई तपाईँले आरएचएसमा लानुहोस्, त्यो गर्दाखेरि के इक्वल टु कति आउँछ? 5 आउँछ है। के इक्वल टु 5 आउँछ र यो के को भ्यालु यो इक्वेसन 2मा हाल्नुहोस्, त्यो गर्दाखेरि हाम्रो इक्वेसन अफ अल्टिट्युड आउँछ है। इक्वेसन अफ अल्टिट्युड भनेको के हुने रहेछ? 3x minus 5y plus 5 equal to 0 हुन्छ। यो के को भ्यालु 5 भएको हुनाले यसमा प्लस 5 भयो है। यसरी हामीले के निकाल्यौँ? इक्वेसन अफ अल्टिट्युड निकाल्यौँ। अब हामीलाई क्वेसनले के पनि सोधेको छ? लेन्थ अफ अल्टिट्युड सोधेको छ है। यो लेन्थ अफ अल्टिट्युड भनेको के हो? लेन्थ अफ पर्पेन्डिकुलर भनेको है। यो भनेको एएमको लेन्थ भनेको है। यदि हामीसँग पोइन्ट यो 0, 1बाट हाम्रो यो लाइन बिसी लाइनमा हाम्रो के ड्र गरिरहेको छ? यो अल्टिट्युड ड्र गरिरहेको छ। त्यसैले लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला के हुन्छ? लेन्थ अफ पर्पेन्डिकुलरको formula plus minus ax1 plus by1 plus c divided by root under a square plus b square भन्छ है। यो एबिसी केबाट आउँछ? एबिसी भनेको हाम्रो लाइनबाट आउँछ है, जहाँ चाहिँ हामीले पर्पेन्डिकुलर ड्र गरेका छौँ है। हामीले यो 5x plus 3y minus 14 equal to 0मा perpendicular draw गरेको हुनाले यो एबिसी भनेको के हो? लाइनबाट आउँछ। र हामीले यो फर्मुला सम्झिने भन्दा पनि हामी के गर्छौँ? टेक्निक सम्झिन्छौँ है। हामी चाहिँ यो फर्मुला भन्दा पनि टेक्निक सम्झिन्छौँ। त्यो टेक्निक भनेको के हो भने यो 0, 1बाट हाम्रो यो लाइनमा पर्पेन्डिकुलर ड्र गरिरहेको छ भने यो पोइन्ट चाहिँ हामी यो लाइनमा हाल्छौँ है। के गर्छौँ? यो 0, 1 भन्ने पोइन्ट यो लाइनमा हाल्छौँ। त्यो गर्दाखेरि सुरुमा तपाईँहरूले प्लस माइनस लेख्नु होला, त्यसपछि अब यो पोइन्ट चाहिँ यो लाइनमा हाल्नुहोस् है। त्यो गर्दाखेरि 5लाई 5 लेख्नुहोस्, यो 0 एक्सको ठाउँमा 0 लेख्नुहोस्, वाइको ठाउँमा 1 लेख्नुहोस् है। यो एक्सको ठाउँमा 0, वाइको ठाउँमा 1 लेख्नुहोस् है। त्यो गर्दाखेरि 5 इन्टु 0 प्लस यो 3 लाई यो 3 नै लेख्नुहोस्, y को ठाउँमा 1 लेख्ने र यो माइनस 14 लाई माइनस 14 नै लेख्ने है। यसरी के हुने रहेछ? 5 into 0 plus 3 into 1 minus 14 हुने रहेछ। र मुनि के गर्ने? मुनि हेर्नुहोस् है, a square plus b square छ। ए भनेको के हो? ए भनेको x को अगाडिको नम्बर हो, त्यसैले यहाँ के हुन्छ? 5 स्क्वायर हुन्छ है। x को अगाडिको नम्बरको स्क्वायर प्लस y को अगाडिको नम्बरको स्क्वायर है। y को अगाडिको नम्बर भने 3 छ, त्यसैले 3 स्क्वायर हुन्छ। त्यसैले हाम्रो लेन्थ अफ पर्पेन्डिकुलर भने के हुने रहेछ? 5 into 0 plus 3 into 1 minus 14 divide by root under 5 square plus 3 square हुने रहेछ है। अब यो 5 इन्टु 0 भनेको 0 भयो है। अब 3 इन्टु 1 भनेको 3 हुन्छ, 3 माइनस 14 भनेको कति हुन्छ? माइनस 11 हुन्छ है। अब 5 स्क्वायर भनेको 25 हुन्छ, 3 स्क्वायर भनेको 9 हुन्छ है। 25 प्लस 9 भनेको 34 हुन्छ, त्यसैले यसमा रुट 34 भयो है। अब हाम्रो यहाँ माइनस आएको छ है। हाम्रो लेन्थ डिस्टेन्स भनेको कहिले पनि माइनस हुन सक्दैन, त्यसैले हामी के गर्छौँ? पोजिटिभ भ्यालु मात्र लिन्छौँ है। त्यसैले पोजिटिभ भ्यालु लिँदाखेरि हाम्रो 11 बाई रुट 34 हुन्छ है। यो भनेको के हो? लेन्थ अफ पर्पेन्डिकुलर। यो भनेको के हो? लेन्थ अफ अल्टिट्युड हो। त्यसैले हाम्रो लेन्थ अफ अल्टिट्युड भनेको 11 डिभाइड बाई रुट 34 हुने रहेछ है। यसरी हामीले के गर्यौँ? यसरी हामीले इक्वेसन अफ अल्टिट्युड निकाल्यौँ सुरुमा, त्यसपछि हामीले लेन्थ अफ अल्टिट्युड निकाल्यौँ है। यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हाम्रो क्वेसन नम्बर बीमा के भनेको छ भने find the equation of two straight line each of which is parallel to and at a distance root 5 from the line x plus 2y minus 7 equal to 0 भनेको छ है। यसमा के भनेको छ? हामीलाई यो लाइनसँग पर्पेन्डिकुलर हुने, सरी प्यारलल हुने लाइन है, यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन निकाल भनेको छ है। यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन निकाल भनेको छ, जुन चाहिँ हाम्रो यो लाइनभन्दा यो चाहिँ रुट 5 ले चाहिँ के छ? डिस्टेन्समा छ भनेको छ है। अब यहाँ हेर्नुहोस् है, यदि हाम्रो यो लाइन भनेको x plus 2y minus 7 equal to 0 छ भने योसँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ? x plus 2y, सबै कुरा सेम हुन्छ, कोन्स्ट्यान्ट मात्र फरक हुन्छ है। प्यारलल लाइनको के हुन्छ? सबै कुरो सेम हुन्छ, यो कोन्स्ट्यान्ट मात्र फरक हुन्छ। त्यसैले x plus 2y minus 7 equal to 0 सँग प्यारलल हुने लाइनको इक्वेसन भनेको x plus 2y plus k equal to 0 हुन्छ है। के हुन्छ हेर्नुहोस् है, x plus 2y minus 7 सँग प्यारलल हुने लाइनको इक्वेसन भनेको x plus 2y plus k equal to 0 हुन्छ है। अब हामीलाई के भनेको छ? यो दुईवटा लाइनको डिस्टेन्स हेर्नुहोस् है, यो दुईवटा लाइनको डिस्टेन्स भनेको रुट 5 हुन्छ भनेको छ है। के भनेको छ? यो दुईवटा प्यारलल लाइनको डिस्टेन्स भनेको के छ? रुट 5 भनेको छ। र हामीलाई दुईवटा प्यारलल लाइनहरूको डिस्टेन्स भनेर हामीलाई के थाहा छ? यो फर्मुला थाहा छ है। डी भनेको plus minus c2 minus c1 divide by a square plus b स्क्वायरको square root. यसमा तपाईँले c1 लाई अगाडि लेख्दा पनि हुन्छ, c2 लाई अगाडि लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। यसमा प्लस माइनस भएको हुनाले केही फरक पर्दैन है। मैले चाहिँ c2 लाई अगाडि लेखेको छु। र यो c1 र c2 भनेको के हो? यो c1 भनेको यो लाइन 1 को कन्स्ट्यान्ट हो है। यो लाइन 1 भनेको यो x plus 2y minus 7 equal to 0, यसलाई चाहिँ मैले लाइन 1 भनेको छु, यसको कन्स्ट्यान्ट हो। यसको कन्स्ट्यान्ट भनेको के हो? माइनस 7 है। त्यसैले c1 भनेको के रहेछ? माइनस 7 रहेछ। र यो c2 भनेको यो लाइन 2 को कन्स्ट्यान्ट, लाइन 2 को कन्स्ट्यान्ट भनेको के छ? प्लस के लिएको छु है। यो भनेको के हो? c2 हो है। c2 भनेको लाइन 2 को कन्स्ट्यान्ट हो, त्यो भनेको के छ। अब हामी c2 भनेको के हालौँ र यो माइनसलाई माइनस लेख्नुहोस्, c1 लाई माइनस 7 हाल्नुहोस् है, c1 लाई माइनस 7 हाल्नुहोस्। र यो a र b भनेको के हो? ए भनेको x को अगाडिको नम्बर हो, x को अगाडिको नम्बर केही नम्बर छैन भन्नुको मतलब त्यो 1 हुन्छ, त्यसैले 1 स्क्वायर प्लस b भनेको के हो? b भनेको y को अगाडिको नम्बर हो, y को अगाडिको नम्बर 2 छ, त्यसैले 2 स्क्वायर भयो। र हाम्रो यो दुईवटा बिचको डिस्टेन्स भनेको कति हो? रुट 5 छ, त्यसैले यो d लाई पनि मैले रुट 5 हालेँ है। अब यसलाई सिम्प्लिफाई गरौँ।
यो माइनस इन्टु माइनस भनेको प्लस हुन्छ है। अब यो 1 स्क्वायर प्लस 2 स्क्वायर भनेको कति हुन्छ? 1 स्क्वायर भनेको 1 हो, 2 स्क्वायर भनेको 4 हो, 1 प्लस 4 भनेको 5 हुन्छ, त्यसैले यो भनेको रुट 5 हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ है, सिम्प्लिफाई गरौँ। अब के भन्छ? Root 5 into root 5 is equal to plus minus k plus 7 हुन्छ। अब यो रुट 5 इन्टु रुट 5 भनेको के हुन्छ? यो भनेको 5 हुन्छ है। यदि तपाईँले root x into root x गर्नुहुन्छ भने त्यो भनेको एक्स हुन्छ, किनकि यो root x into root x भनेको रुट एक्सको स्क्वायर हो र यो स्क्वायर रुट र स्क्वायर काटेको हुनाले यो भनेको एक्स हुन्छ है। त्यसैले रुट 5 इन्टु रुट 5 भनेको के हुन्छ? 5 हुन्छ है। त्यसैले 5 भनेको के हुने रहेछ? 5 भनेको प्लस माइनस के प्लस 7 हुने रहेछ है। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 5 आउँछ र आरएचएसमा हाम्रो के प्लस 7 छ। यदि हामीसँग ए इक्वल टु बी छ भने हामी बी इक्वल टु ए भन्न सक्छौँ है। यदि हामीसँग a equal to plus minus b छ भने हामी b equal to plus minus a भन्न सक्छौँ। त्यसैले अब के गर्छौँ? यो 5 र के प्लस 7 को ठाउँ इन्टरचेन्ज गर्छौँ है। ठाउँ इन्टरचेन्ज गर्छौँ र यो ठाउँ इन्टरचेन्ज गर्दाखेरि यहाँ प्लस माइनस भएको हुनाले यसमा केही पनि फरक पर्दैन है। यदि यहाँ प्लस माइनस नभएको भए माइनस माइनस हुन्थ्यो। त्यसैले अब हामी यो के गर्छौँ? ठाउँ इन्टरचेन्ज गर्छौँ है। ठाउँ इन्टरचेन्ज गर्छौँ। हेर्नुहोस्, 5 को ठाउँमा के प्लस 7 लेख्छौँ र यो के प्लस 7 को ठाउँमा 5 लेख्छौँ। अब यो प्लस 7लाई तपाईँले आरएचएसमा लानुहोस्, किनकि हामीलाई के को भ्यालु निकाल्नु पर्ने छ। त्यसैले यो प्लस 7 उता जाँदाखेरि माइनस 7 हुन्छ। त्यसैले अब के भनेको चाहिँ प्लस माइनस 5 अनि यो माइनस 7 हुन्छ। यसरी के भने के हुने रहेछ? प्लस माइनस 5 माइनस 7 हुन्छ। अब यदि हामीले यो प्लस लियो भने के को एउटा भ्यालु आउँछ। अब हामी प्लस लियौँ, प्लस लिँदाखेरि यो भनेको 5 माइनस 7 हुन्छ। 5 माइनस 7 भनेको माइनस 2 हो। अब यदि हामीले यो माइनस साइन लियो भने के हुन्छ? यो भनेको माइनस 5 हुन्छ। माइनस 5 माइनस 7 भनेको माइनस 12 हुन्छ। यसरी के को दुईवटा भ्यालु आयो। अब यो दुईवटा भ्यालु यसमा हाल्ने हो भने के आउँछ? दुईवटा इक्वेसन आउँछ है। अब यसमा सुरुमा हामी के इक्वल टु माइनस 2 हालौँ, त्यो गर्दाखेरि x plus 2y minus 2 equal to 0 आउँछ। त्यसपछि अब हामी के इक्वल टु माइनस 12 हालौँ, माइनस 12 हाल्दाखेरि x plus 2y minus 12 equal to 0 आउँछ। यसरी हाम्रो दुईवटा लाइनको इक्वेसन भने के हुने रहेछ? X plus 2y minus 2 equal to 0 र x plus 2y minus 12 equal to 0 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हाम्रो क्वेसन नम्बर सी हेरौँ। यो क्वेसन नम्बर सीमा के भनेको छ भने find the equation of two straight lines drawn through the point 0 comma a on which the perpendicular drawn from the point 2a comma 2a are each of length a भनेको छ है। यो 0 कमा ए बाट दुईवटा लाइन ड्र गर्ने अरे हैन। यो दुईवटा लाइन यसरी ड्र गर्ने अरे। अनि यो फेरि यो पोइन्ट 2a comma 2a है, यो पोइन्ट 2a comma 2a बाट यदि हामीले यो लाइनमा पर्पेन्डिकुलर ड्र गर्यो भने अथवा यो लाइनमा पर्पेन्डिकुलर ड्र गर्यो भने यो भनेको ए हुन्छ अरे है। त्यसैले के भनेको छ, यसको फिगर कस्तो हुन्छ? यदि हामीले फिगर बनाउने हो भने यसरी हुन्छ है। यो 0 कमा एबाट लाइन ड्र गर्ने र यो 2a comma 2a बाट यदि हामीले यो लाइनमा पर्पेन्डिकुलर ड्र गर्यो भने त्यसको लेन्थ भनेको कति हुन्छ अरे? ए हुन्छ अरे है। अब हामीले के निकाल्नु पर्ने छ? हामीले चाहिँ equation of two straight line है, यो लाइनबाट, यो पोइन्टबाट पास हुने, यो पोइन्टबाट ड्र भएको इक्वेसन अफ लाइन निकाल्नु पर्ने छ। यदि हामीसँग है, म फेरि पनि रिपिट गर्छु, यदि हामीसँग एउटा पोइन्ट छ भने त्यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन भनेको y minus y1 m x minus x1 हुन्छ है। यदि हामीसँग एउटा पोइन्ट छ, त्यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन भनेको के हुन्छ? Y minus y1 m x minus x1 हुन्छ। अब यसमा यो y1 भनेको x1 y1 भनेको यो 0 कमा ए है। अब हामी यो x1 को ठाउँमा 0 हाल्छौँ, y1 को ठाउँमा ए हाल्छौँ है। त्यो गर्दाखेरि y minus a is equal to m x minus 0 हुन्छ है। अब यो 0 भएको हुनाले अब यो भनेको y minus a is equal to mx हुन्छ।
है। Y minus a is equal to mx हुन्छ। र हामीले चाहिँ यो इक्वेसन अफ लाइनलाई चाहिँ हामी जेनरल फर्ममा राख्नुपर्छ है। यो यस्तो खालको फर्मलाई चाहिँ हामी के गर्छौँ? जेनरल फर्म भन्छौँ है। यसमा चाहिँ यो ax plus by plus c equal to 0 को फर्ममा राख्नुपर्छ। आरएचएसमा 0 हुनुपर्छ। एमलाई अगाडि राख्छौँ, त्यसपछि वाइलाई राख्छौँ। त्यसो भएको हुनाले यो अब हामी के गर्छौँ? यो एमएक्सलाई यता ल्याउँछौँ है। एमएक्स यता ल्याउँदाखेरि माइनस एमएक्स हुन्छ है। यो ठाउँ चेन्ज हुँदाखेरि के हुन्छ? साइन चेन्ज हुन्छ है। त्यसैले माइनस एमएक्स, अब यो why minus एलाई why minus ए नै लेखेँ है। त्यसैले हाम्रो इक्वेसन अफ लाइन भनेको के हुने रहेछ? इक्वेसन अफ लाइन भनेको minus mx plus y minus a equal to 0 हुने रहेछ है। हाम्रो यो इक्वेसन अफ लाइन है, जस्तै यो यसको इक्वेसन भनेको के हुने रहेछ? Minus mx plus y minus a equal to 0 हुने रहेछ। अब हामीले के भनेको छ क्वेसनले? क्वेसनले चाहिँ अब यो 2a comma 2a, sorry, यो 2a comma 2a बाट यो लाइनमा यदि हामीले पर्पेन्डिकुलर ड्र गर्छौँ भने त्यसको लेन्थ भनेको ए हुन्छ अरे है। त्यसैले अब हाम्रो लेन्थ अफ पर्पेन्डिकुलर भनेको के हुन्छ? ए हुन्छ अरे है। अब यो फर्मुला लगाउँ है। हाम्रो फर्मुला के छ? यो छ है। अब यो फर्मुला हामीले युज गर्नुभन्दा पनि हामी चाहिँ सिम्पल एउटा ट्रिक युज गर्छौँ है, सिम्पल आइडिया युज गर्छौँ। अब हामी यो पोइन्टलाई चाहिँ अब हामी यो लाइनमा हाल्छौँ है। यो पोइन्ट चाहिँ यो लाइनमा हाल्छौँ। सुरुमा प्लस माइनस लेख्नुहोस्। अब हेर्नुहोस्, यो भनेको एक्स भनेको 2a हुन्छ, वाइ भनेको 2a हुन्छ है। अब यो माइनस एमलाई माइनस एम लेख्नुहोस्, एक्सको ठाउँमा 2a लेख्नुहोस्, यो वाइको ठाउँमा अब के लेख्ने? 2a लेख्ने, यो माइनस एलाई माइनस ए नै लेख्ने है। र मुनि के हुन्छ? मुनि भनेको a square plus b square हुन्छ। ए भनेको के हो? एक्सको अगाडिको नम्बरको स्क्वायर हो है। ए भनेको एक्सको अगाडि के छ? एम छ, त्यसैले एम स्क्वायर प्लस वाइको अगाडि के छ? वाइको अगाडि कुनै नम्बर छैन भने त्यो भनेको 1 हुन्छ, त्यसैले 1 स्क्वायर हुन्छ है। यो a square plus b square भनेको चाहिँ m square plus 1 square भन्ने रहेछ है। यसमा मैले ए किन लेखेँ? ए किन लेखेँ भने हाम्रो यो बी, यो 2a comma 2a बाट लाइनमा ड्र गरिएको पर्पेन्डिकुलरको लेन्थ भनेको हाम्रो क्वेसनले ए दिएको छ। त्यसैले ए भनेको चाहिँ हाम्रो प्लस माइनस यो minus m into 2a plus 2a minus a divide by root under m square plus 1 square हुनुपर्छ है। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो 2a minus ए भनेको ए भयो। अब यो माइनसलाई मैले त्यसपछि लेखेँ, एम इन्टु 2a भनेको 2am लेखेँ है। यो 2a minus एलाई, यो 2a minus एलाई चाहिँ मैले ए लेखेँ, 2a minus ए भनेको ए भयो। यो माइनसलाई यहाँ माइनस लेखेँ, एम इन्टु 2aलाई चाहिँ मैले 2am लेखेँ। अब यो एम स्क्वायरलाई एम स्क्वायर लेखेँ, 1 स्क्वायर भनेको 1 हुन्छ। यो एलाई ए नै लेखेको छु, यो प्लस माइनसलाई मैले प्लस माइनस चाहिँ लेखेको छु। अब हामीले के गर्नुपर्ने छ? हेर्नुहोस् है, हामीले के गर्नुपर्ने छ त्यो नबोल्नु होला है। हामीले चाहिँ एमको भ्यालु निकाल्नु पर्ने छ है। हाम्रो एमको भ्यालु निस्केपछि हाम्रो लाइनको इक्वेसन आउँछ। त्यसैले अब हामीले चाहिँ एमको भ्यालु निकाल्नुपर्छ है। अब एमको भ्यालु निकाल्नको लागि हामीले यसलाई के गर्नुपर्ने हुन्छ? यसलाई सिम्प्लिफाई गरेर स्क्वायरिङ गर्ने है। अब यसलाई यसरी क्रस मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि a m square plus 1 आउँछ। आरएचएसमा हाम्रो plus minus a minus 2am छ, सरी। अब यो ए, यसबाट ए कमन लिनुहोस्, यहाँ पनि ए छ, यहाँ पनि ए छ, ए कमन लिनुहोस्। अब यो ए र यो ए काट्न पाइन्छ। अब त्यो भनेको के हो? Root under m square plus 1 भनेको plus minus 1 minus 2 m हुन्छ। अब यसलाई स्क्वायरिङ गर्नुहोस् है। यसलाई अब के गर्ने? स्क्वायरिङ गर्ने, बोथ साइड स्क्वायरिङ गर्ने। स्क्वायरिङ गर्दाखेरि यो स्क्वायर रुट काटिन्छ, अब यतातिर स्क्वायर भन्छ है। अब यो भनेको के भन्छ हेर्नुहोस् है, यो भनेको ए माइनस बीको होल स्क्वायर भयो है। अथवा तपाईँले एक्स माइनस वाइको होल स्क्वायरको फर्मुला पढ्नुभयो होला। जस्तै ए माइनस बीको होल स्क्वायर फर्मुला भनेको के हो? A square minus 2ab plus b square। त्यसैले अब के हुन्छ? यो 1 square minus 2 into 1 into 2 m plus 2 एमको square हुन्छ है। र आरएचएसमा के हुन्छ? M square plus 1 equal to हुन्छ है। हेर्नुहोस्, अब यसलाई मैले फर्मुला अघि नै लगाइसकेको छु है। फर्मुला आउँदाखेरि यो हुन्छ है। अब यो वान स्क्वायर भनेको वान हुन्छ, यो वान र यो वान काटिन्छ है। अब टू इन्टु टू भनेको फोर हुन्छ, वान इन्टु एम भनेको एम हुन्छ है।
2m स्क्वायरको भनेको 4m square हुन्छ है। 2m को होल स्क्वायर भनेको 2 स्क्वायर भनेको 4 हुन्छ, m को स्क्वायर भनेको m square हुन्छ। अब यो m स्क्वायरलाई यता ल्याउनुहोस्, यो 4m लाई पनि यता ल्याउनुहोस् है। अब यो 4m यता आउँदाखेरि प्लस 4m भयो, यो 1 र 1 काटिसक्यो, 4m plus हुन्छ, यो 4m square चाहिँ माइनस हुन्छ है, साइन चेन्ज हुन्छ जस। अब यो m square minus 4m square भनेको माइनस 3m square हुन्छ, यो 4m लाई 4m लेखेँ। अब यसबाट हामी के गर्न सक्छौँ? यसबाट हामी माइनस m common लिने है। हेर्नुहोस् है, माइनस m common लिने, यहाँ पनि m छ, यहाँ पनि m छ, त्यसैले मैले के लिएँ? m common लिएँ र मैले माइनस पनि कमन लिएँ है। अब यदि मैले यो माइनसबाट माइनस कमन लिएको छु भने यहाँ माइनस हुँदैन, यहाँ चाहिँ प्लस हुन्छ है, त्यसैले यसमा प्लस भइदियो। अब यो m स्क्वायरबाट एउटा m मैले कमन लिइसकेको छु है, यसमा एउटा m common लिइसकेको छु, त्यसैले यसमा m बाँकी रह्यो। अब यो प्लसबाट मैले माइनस कमन लिन्छु भने माइनस बाँकी रहन्छ है। यदि मैले प्लसबाट माइनस कमन लिन्छु भने माइनस हुन्छ। अब यो 4m बाट मैले m common लिएको छु, बाँकी रह्यो के? 4 बाँकी रह्यो है। त्यसैले अब के हुने रहेछ? Minus m 3m minus 4 is equal to 0 हुने रहेछ। अब यो माइनसलाई पनि तपाईँले के गर्नुहोस्? आरएचएस फालिदिनुहोस् है। आरएचएसमा 0 छ, 0को अगाडि तपाईँले जे फाले पनि के हुन्छ? 0 नै हुन्छ। त्यसैले हाम्रो m 3m minus 4 is equal to 0 हुन्छ है। अब यदि m 3m minus 4 equal to 0 हुन्छ भने m भनेको 0 हुनु पर्यो अर 3m minus 4 भनेको 0 हुनु पर्यो है। यदि 3m minus 4 भनेको 0 हुन्छ भने यो 4लाई यता ल्याउनुहोस्, त्यो गर्दाखेरि प्लस 4 हुन्छ। त्यसैले 3m भनेको के हुन्छ? 4 हुन्छ है, प्लस 4 हुन्छ। अब 3m भनेको 4 हुन्छ भने m भनेको कति हुन्छ? 4/3 हुन्छ है। यसलाई यसरी 3ले डिभाइड गर्नुहोस्, 3ले डिभाइड गर्नुहोस्, यो 3 3 काटिन्छ, त्यसैले m मात्र बाँकी रह्यो। M भनेको कसरी 4/3 हुन्छ? M भनेको 4/3 हुन्छ है। एमको कतिवटा भ्यालु आयो? दुईवटा भ्यालु आयो। अब यो एमको भ्यालु हामी अघिको इक्वेसन 1मा हाल्छौँ है। पहिला हामी एम इक्वल टु 0 हाल्छौँ। हाम्रो इक्वेसन I भनेको चाहिँ minus mx plus y minus a equal to 0 थियो है। अब यसमा एम इक्वल टु 0 हाल्नुहोस्। यो एम इक्वल टु 0 हाल्दाखेरि के हुन्छ? यो भनेको 0 हुन्छ है। अब यो वाइलाई यहाँ अलिकति मिस्टेक भएछ है, यो चाहिँ यहाँ एम इन्टु 0 हुनुपर्ने है। एम इन्टु 0 यो भनेको 0 हुन्छ, जस यसलाई भुलिदिनुहोस्, यो भनेको 0 हुन्छ। अब why minus ए हुन्छ है। अब यो माइनस एलाई पनि तपाईँ यता लानुहोस्, त्यो गर्दाखेरि के हुन्छ? Why equal to ए हुन्छ है। यसमा यो एम इन्टु 0 हुनुपर्ने है, यहाँ टाइपिङ मिस्टेक भएछ। यसरी हाम्रो एउटा इक्वेसन भने के आयो? Why equal to ए आयो। अब हामी m equal to 4/3 हाल्नुहोस्, त्यो गर्दाखेरि के हुन्छ? हाम्रो इक्वेसन I भनेको minus mx plus y minus a equal to 0 हो। अब यसमा के हाल्नुहोस्? 4/3 हाल्नुहोस् है। यो माइनसलाई माइनस लेख्नुहोस्, एमको ठाउँमा 4/3 लेख्नुहोस्, एक्सलाई एक्स लेख्नुहोस्, वाइलाई वाइ लेख्नुहोस्, एलाई ए नै लेख्नुहोस्। अब यसलाई एलसिएम लिनुहोस्। एलसिएम लिँदाखेरि यो 3ले यसलाई मल्टिप्लाई गर्ने, 3ले यसलाई मल्टिप्लाई गर्ने है, मुनि 3 हुन्छ है। त्यसैले हाम्रो के हुन्छ? Minus 4x plus 3y minus 3a equal to 0 हुन्छ है। अब यो 3लाई यहाँ फाल्नुहोस्, यो क्रस मल्टिप्लाई गर्नुहोस्, 3 इन्टु 0 भनेको 0 हुन्छ है। 0को अगाडि जुनसुकै नम्बर फाले पनि 0 हुन्छ। त्यसैले हाम्रो के हुन्छ? Minus 4x plus 3y minus 3a equal to 0 हुन्छ है। र यो एक्सलाई चाहिँ मैले यो माइनस राख्न रुचाउँदिनँ, त्यसैले अब म के गर्छु है, अब म के गर्छु, यो दुईतिरै माइनसले मल्टिप्लाई गर्छु है। दुईतिर केले गर्छु? माइनसले मल्टिप्लाई गर्छु। यसलाई माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ? प्लस हुन्छ है। अब माइनसले यो प्लसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ? माइनस हुन्छ। माइनसले यो माइनसलाई मल्टिप्लाई गर्यो भने प्लस हुन्छ है। मैले यहाँ केमा मल्टिप्लाई गरिरहेको छु? मैले चाहिँ माइनमा मल्टिप्लाई गरिरहेको छु। यहाँ मैले स्टेप देखाएको छैन। माइनसले जिरोलाई मल्टिप्लाई गर्दाखेरि जिरो नै हुन्छ है। जिरोलाई जेले मल्टिप्लाई गर्दा पनि जिरो नै हुन्छ है। त्यसैले यो भनेको के हुन्छ? 4x minus 3y plus 3a equal to 0 हुन्छ है। यसलाई चाहिँ के गरेँ मैले? दुईतिरै माइनसले मल्टिप्लाई गरेको है। माइनस इन्टु माइनस प्लस हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस हुन्छ है। यसरी 4x minus 3y plus 3a equal to 0 आउने रहेछ है। हाम्रो दुईवटा इक्वेसन भनेको के हो? Why equal to ए र 4x minus 3y plus 3a equal to 0 है। यसरी हामीले इक्वेसन निकाल्न सक्छौँ र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर डी हेरौँ। डीमा हामीलाई के भनेको छ भने find the equation of the line which is at right angle to 3x plus 4y is equal to 12 such that its perpendicular distance from the origin is equal to the length of perpendicular from 3, 2 on the given line भनेको छ है। यसमा हामीलाई के दिएको छ? यसमा हामीलाई 3x plus 4y is equal to 12 भन्ने एउटा लाइन दिएको छ। यो लाइनसँग हामीले राइट एंगल हुने लाइनको इक्वेसन निकाल्नु पर्ने छ है। यो राइट एंगल भनेको के हो? पर्पेन्डिकुलर हो। योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन निकाल्नु पर्ने छ र यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के भन्छ? यो लाइनको इक्वेसन निकाल्नको लागि हामी के गर्छौँ? यो 3 र 4 लाई इन्टरचेन्ज गर्छौँ। त्यो गर्दाखेरि 4x र 3y आउँछ र यो बिचको साइनलाई पनि हामी के गर्छौँ? चेन्ज गर्छौँ। त्यसैले यो प्लस छ भने हामी माइनस लेख्छौँ र अब हामी यसमा नयाँ कन्स्ट्यान्ट के हाल्छौँ र आरएचएसमा 0 गर्छौँ है। 3x plus 4y is equal to 12 सँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको 4x minus 3y plus k equal to 0 हुने रहेछ। अब हामीले के गर्नुपर्ने हुन्छ? हामीले यो के को भ्यालु निकाल्नु पर्ने हुन्छ है। र यो के को भ्यालु निकाल्नको लागि हामीलाई के दिइरहेको छ? अर्को एउटा कन्डिसन दिइरहेको छ है। यहाँ के भनिरहेको छ? Its perpendicular distance from origin is equal to the length of perpendicular from 3, 2 on the given line भनेको छ। यो के को भ्यालु निकाल्नलाई दिएको कन्डिसन हो। यो कन्डिसनले के भनिरहेको छ भने यो लाइनमा यदि हामीले 0, 0 बाट हामीले पर्पेन्डिकुलर ड्र गर्ने हो भने र यो लाइनमा हामीले 3, 2 है, यो गिभन लाइन भनेको यो है, 3, 2 बाट पर्पेन्डिकुलर ड्र गर्ने हो भने यसको डिस्टेन्स र यसको डिस्टेन्स इक्वल हुन्छ भनेर हामीलाई भनेको छ है। यो कन्डिसनले हामीलाई के दिन्छ? के को भ्यालु दिन्छ है। अब यसलाई सिम्प्लिफाई गरौँ। अब यसलाई हेरौँ है। हाम्रो 3x plus 4y equal to 12 भनेको गिभन लाइन हो र यो लाइनलाई चाहिँ तपाईहरुले जहिले पनि जेनरल फर्ममा लेख्नु होला है। जेनरल फर्म भनेको ax plus by plus c equal to 0 हो। अब यसमा आरएचएसमा 0 हुनुपर्छ, त्यसैले यो 12 लाई मैले यता लिएर आएको हो। त्यसैले 3x plus 4y minus 12 equal to 0 हुन्छ है। यो लाइन र यो लाइन भनेको एउटै हो है। अब यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको के अरे? जस्तै यो 3 र 4 लाई के गर्ने? इन्टरचेन्ज गर्ने है। त भनेको 4x 3y हुन्छ। यो प्लसलाई पनि साइन चेन्ज गर्ने र नयाँ कन्स्ट्यान्ट हाल्ने र आरएचएसमा 0 हाल्ने है। त्यसैले के हुन्छ हाम्रो 4x minus 3y plus k equal to 0 हुने रहेछ है। यो चाहिँ हाम्रो equation of line perpendicular to यो लाइन भयो है। अब हामीले के को भ्यालु निकाल्न पर्ने हुन्छ र के को भ्यालु निकाल्नको लागि हामीलाई के दिइरहेको छ? Length of perpendicular from origin भनेको 0, 0 to 4x minus 3y plus k equal to 0 भनेको चाहिँ length of perpendicular from 3, 2 to 3x plus 4y minus 12 equal to 0 हुन्छ भनेको चाहिँ यो दुईवटाको पर्पेन्डिकुलर चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे। अब योदेखि योसँग पर्पेन्डिकुलरको लेन्थ निकालौँ है। यो पोइन्टदेखि यो लाइनसँग पर्पेन्डिकुलरको लेन्थ निकालौँ। त्यो गर्नको लागि तपाईँहरूले प्लस माइनस राख्नु होला। अब यो पोइन्ट चाहिँ यो लाइनमा हाल्नुहोस् है। त्यो गर्दाखेरि 4 हुन्छ, एक्सको ठाउँमा 0 हाल्नुहोस्, माइनस 3, यो 3 भनेको 3 भयो, वाइको ठाउँमा पनि 0 हाल्नुहोस् र यो केलाई के नै लेख्नुहोस् है। अब मुनि के हुन्छ? मुनि चाहिँ एक्सको अगाडिको नम्बरको स्क्वायर प्लस वाइको अगाडिको नम्बरको स्क्वायर हुन्छ है। त्यो भनेको 4 स्क्वायर प्लस 3 स्क्वायर हुन्छ। अब यो इक्वल टुलाई इक्वल टु लेख्नुहोस्। अब हामीले फेरि के गर्नुपर्छ? यो 3, 2 देखि यो 3x plus 4y minus 12 equal to 0 मा पर्पेन्डिकुलरको लेन्थ निकाल्नुपर्छ। त्यसको लागि यो 3, 2 चाहिँ तपाईँले यो इक्वेसनमा हाल्नुहोस् है। त्यो इक्वेसनमा हाल्दाखेरि एक्स भनेको 3 हुन्छ, वाइ भनेको 2 हुन्छ है। त्यसैले 3 लाई 3 नै लेख्नुहोस्, एक्सको ठाउँमा 3 लेख्नुहोस्, प्लस यो 4 लाई 4 नै लेख्नुहोस्, वाइ भनेको कति छ? 2 छ है। यो माइनस 2 लाई पनि जस्तोको त्यस्तै लेख्नुहोस्। मुनि के हुन्छ? मुनि एक्सको अगाडिको नम्बरको स्क्वायर प्लस वाइको अगाडिको नम्बरको स्क्वायर हुन्छ है। त्यो गर्दाखेरि 4 स्क्वायर प्लस 3 स्क्वायर चाहिँ यतातिर हुन्छ, आरएचएसमा चाहिँ 3 स्क्वायर प्लस 4 स्क्वायर हुने रहेछ है। फर्मुला यो फर्मुला लागु।
अब यो 4 स्क्वायर प्लस 3 स्क्वायर भन्नु र 3 स्क्वायर प्लस 4 स्क्वायर भन्नु एउटै हो। ए प्लस बी भन्नु र बी प्लस ए भन्नु एउटै हो। A square plus B square भन्नु र B square plus A square भन्नु एउटै हो है। यो भनेको 16 प्लस 9 हुन्छ, यो भनेको 9 प्लस 16 हुन्छ, यो भनेको 25 हुन्छ, भित्र यसको पनि 25 हुन्छ, त्यो भनेको 5 5 आउँछ। यसलाई चाहिँ हामी सिधै के गर्छौँ, काट्छौँ है। यो भनेको 5 आउँछ, यो भनेको 5 आउँछ, यो इक्वल छ, त्यसैले यसलाई काट्न पाइन्छ है। यो र यो बराबर भएको हुनाले यसलाई काट्न पाइन्छ है। त्यो काट्दाखेरि यस्तो हुन्छ है। अब यो भनेको 0 भइहाल्यो, यो भनेको पनि 0 भइहाल्यो। अब के बाँकी रह्यो है, यतातिर के मात्र बाँकी रह्यो, यता प्लस माइनस भयो। अब यो 9 भयो, 9 प्लस 8 माइनस 12 भनेको कति हुन्छ, 5 हुन्छ है। 9 प्लस 8 माइनस 12 भनेको 5 हुन्छ। मैले क्यालकुलेटर युज गरेको छु, त्यो गर्दाखेरि के भनेको प्लस माइनस 5 आयो है। अब यो प्लस माइनस 5लाई यहाँ हाल्नु हुन्छ भने के आउँछ, हाम्रो इक्वेसन अफ लाइन आउँछ है, हाम्रो चाहिँ रिक्वायर्ड इक्वेसन आउँछ है। त्यसैले यसमा हाम्रो रिक्वायर्ड इक्वेसन भनेको के रहेछ, 4x minus 3y, यो के को ठाउँमा तपाईँले प्लस माइनस 5 हाल्नुहोस्, इक्वल टु 0 हुन्छ है। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो है। यसमा केही कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर ईमा के भनेको छ भने the equation of the diagonal of a parallelogram is 3y is equal to 5x plus k. The two opposite vertices of a parallelogram are 1 minus 2 and minus 2 comma 1. Find the value of k भनेको छ है। यसमा हामीले के गर्नुपर्ने छ, के को भ्यालु निकाल्नु पर्ने छ। र यो के को भ्यालु निकाल्नको लागि हामीलाई के दिएको छ, दुईवटा पोइन्ट दिएको छ है। जस्तै यदि मैले यो प्यारालोग्राम बनाउने हो भने यो रातो लाइन र यो निलो लाइनले के जनाउँछ, डायगोनल जनाउँछ। र यो रातो लाइनको डायगोनललाई चाहिँ मैले 3y is equal to 5x plus k भनेको छु। यो दिएको इक्वेसनलाई चाहिँ मैले रातो लाइनले जनाएको छु। र यो पोइन्ट भनेको चाहिँ के छ, अपोजिट साइडमा छ है। त्यसैले यो भनेको 1 कमा माइनस 2 र माइनस 2 कमा 1 भनेको दुईवटा पोइन्ट चाहिँ अपोजिट भर्टिसेसमा छ। अब हामीले यो दुईवटा पोइन्ट युज गरेर हामीले के गर्नुपर्ने हुन्छ, यो के को भ्यालु निकाल्नुपर्ने हुन्छ। र यो तपाईँले यो फिगरमा राम्ररी हेर्ने हो भने यो दुईवटा डायगोनल कहाँ इन्टरसेक्ट भएको छ, यो पोइन्टमा इन्टरसेक्ट भएको छ, सरी यो पोइन्टमा इन्टरसेक्ट भएको छ। अब हामीले यदि यो पोइन्ट पत्ता लगाउन सक्यो भने के हुन्छ, यो डायगोनल चाहिँ यो पोइन्टबाट पास गरेको छ। यदि हामीले यो पोइन्ट निकाल्न सक्यो भने हामीले के को भ्यालु निकाल्न सक्छौँ। र यो पोइन्ट भनेको के हो, यो पोइन्ट भनेको यो दुईवटा पोइन्टको मिडल पोइन्ट हुन्छ है। किनकि डायगोनलले के गर्छ, डायगोनलले बाइसेक्ट इच अदर गर्छ है। यो डायगोनलले के गर्छ, बाइसेक्ट इच अदर गर्छ। त्यसैले यो के हुन्छ, यो भनेको मिड पोइन्ट हुन्छ है। यो रातो डायगोनलको नि मिड पोइन्ट हुन्छ, यो भनेको निलो डायगोनलको पनि के हुन्छ, मिड पोइन्ट हुन्छ है। त्यसैले अब हामी के गर्छौँ, यो पोइन्ट निकाल्नको लागि हामी के गर्छौँ, मिड पोइन्ट फर्मुला युज गर्छौँ है। अब यो पोइन्टलाई मैले एक्स कमा वाइ भने है। अब यसलाई चाहिँ मैले के भन्छु, एक्स वान एक्स टू भन्छु, सरी यो एक्स वान why one है। मैले यो भनेको एक्स कमा वाइ, यो भनेको एक्स टू why two है। अब हामीले मिड पोइन्ट फर्मुलाले के भन्छ, एक्स कमा वाइ भनेको x one plus x two by two, y one plus y two by two भन्छ। अब यसमा एक्स वानको ठाउँमा वान र एक्स टूको ठाउँमा माइनस टू हालौँ, वाइ वानको ठाउँमा माइनस टू र वाइ टूको ठाउँमा वान हालौँ। त्यो गर्दाखेरि 1 माइनस 2 बाई 2 हुन्छ, कमा माइनस 2 प्लस 1 बाई 2 हुन्छ है। यो 1 माइनस 2 भनेको नि माइनस 1 हो, माइनस 2 प्लस 1 भनेको नि माइनस 1 हो है। त्यसैले माइनस 1 बाई 2 माइनस 1 बाई 2 आउने रहेछ है। यो पोइन्ट भनेको कति आउने रहेछ, माइनस 1 बाई 2 माइनस 1 बाई 2 आउने रहेछ। अब के हुन्छ, अब हाम्रो यो डायगोनल है, यो डायगोनलको यो इक्वेसन चाहिँ अब हाम्रो mid point minus 1 comma 2 minus 1 comma 1, sorry minus 1 by 2 minus 1 by टूबाट pass हुने रहेछ। यदि यो इक्वेसन चाहिँ यो लाइनबाट पास हुन्छ भने यो इक्वेसनले यो पोइन्टले के गर्नुपर्ने हुन्छ, यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ है। यो पोइन्टले यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। अब हामी यो पोइन्ट चाहिँ यो इक्वेसनमा हाल्छौँ है। त्यो हाल्दाखेरि तपाईँले के गर्नुहोस्, एक्स भनेको नि माइनस 1 बाई 2 हाल्नु पर्यो, वाइ भनेको नि माइनस 1 बाई 2 हाल्नु पर्यो है। त्यो गर्दाखेरि थ्रीलाई थ्री लेखेँ, वाइको ठाउँमा माइनस 1 बाई 2 लेखेँ, फाइभलाई फाइभ लेखेँ, एक्सको ठाउँमा माइनस 1 बाई 2 लेखेँ, केलाई के नै लेखेँ है। 3 इन्टु माइनस 1 बाई 2 भनेको माइनस 3 बाई 2 हो, 5 इन्टु माइनस 1 बाई 2 भनेको माइनस 5 बाई 2 हो है। यो केलाई के नै लेखेँ। अब हामीले के गर्नुपर्ने छ, के को भ्यालु निकाल्नु पर्ने छ। त्यसैले केलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा लिएर गएँ। त्यो गर्दाखेरि यो के लेफ्ट ह्यान्ड साइडमा जाँदाखेरि माइनस के हुन्छ। अब हाम्रो राइट ह्यान्ड साइडमा के छ? माइनस 5 बाई 2 छ है। र यो माइनस 3 बाई 2लाई चाहिँ अब मैले आरएचएसमा लान्छु है। त्यो आरएचएसमा जाँदाखेरि यसको साइन चेन्ज भएर के हुन्छ? प्लस 3 बाई 2 हुन्छ है। अब यो माइनस के भनेको माइनस के हो, यो भनेको के हो? माइनस 5 प्लस 3 बाई 2 हो। यो भनेको माइनस 2 बाई 2 हो। माइनस 2 बाई 2 भनेको माइनस 1 आउने रहेछ है। यसरी माइनस के भनेको के आउने रहेछ? माइनस के भनेको माइनस 1 आउँछ। यता पनि माइनस छ, यता पनि माइनस छ भने यसलाई काट्न पाइन्छ। त्यसैले के को भ्यालु कति आउने रहेछ? 1 आउने रहेछ। यसरी हाम्रो के को भ्यालु हामीले 1 निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 9 मा जान्छौँ। यो क्वेसन नम्बर 9 मा के भनेको छ भने if P and P prime भन्छु है मैले, यसलाई P prime भन्छु, यसलाई यस्तोलाई चाहिँ मैले प्राइम भन्छु। P prime be the length of perpendicular from the origin upon straight line whose equation are x sec theta plus y cosec theta is equal to a and x cos theta minus y sin theta is equal to a cos 2 theta. Prove that 4p square plus p prime square is equal to a square भनेको छ है। यसमा हामीलाई दुईवटा इक्वेसन दिएको छ लाइनको। एउटा लाइनको इक्वेसन भनेको x sec theta plus y cosec theta equal to a, अर्को इक्वेसन भनेको x cos theta minus y sin theta is equal to a cos 2 theta है। यसरी दुईवटा इक्वेसन दिएको छ र यो इक्वेसनलाई पनि हामी यस्तै खालको इक्वेसनमा कन्भर्ट गर्छौँ है। यो सेक थीटा र कोसेक थीटालाई हामी साइन थीटा र कस थीटामा कन्भर्ट गर्छौँ है। र यो सेक थीटा भनेको हामीलाई के थाहा छ? सेक थीटा भनेको हाम्रो 1 बाई कस थीटा है। यो ट्रिगोनोमेट्री पनि तपाईहरुलाई आउनु पर्यो। कोसेक थीटा भनेको चाहिँ 1 बाई साइन थीटा है। त्यो गर्दाखेरि के हुन्छ, यो सेक थीटा भनेको 1 बाई कस थीटा हाल्दाखेरि एक्स बाई कस थीटा हुन्छ र कोसेक थीटा भनेको 1 बाई साइन थीटा हाल्दाखेरि वाइ बाई साइन थीटा हुन्छ र आरएचएसमा ए नै हुन्छ है। अब हामी एलसिएम लिन्छौँ है। एलसिएम लिँदाखेरि यो कस थीटा साइन थीटा मुनि हुन्छ र माथि के गर्ने, यो र यो क्रस मल्टिप्लाई गर्ने है। त्यसैले x into sine theta plus y into cos theta र आरएचएसमा ए नै छ है। आरएचएसलाई चाहिँ जस्तोको त्यस्तै राख्नुहोस्। अब यो यता गयो है, यसलाई पनि अब हामी के गर्ने, क्रस मल्टिप्लाई गर्ने है। हेर्नुहोस् त, x sine theta plus y cos theta, यो यता जाँदाखेरि के हुन्छ, a cos theta sine theta हुन्छ है। अब के गर्नुहोस् भने यो टूले सबैलाई टूले मल्टिप्लाई गर्नुहोस् है। त्यो गर्दाखेरि के हुने रहेछ, 2x sine theta plus 2y cos theta is equal to a 2 sine theta cos theta हुने रहेछ है। मैले यसमा एउटा स्टेप स्किप गरेको छु, त्यो मैले यसलाई मैले एउटा स्टेप चाहिँ यहाँ के गरेको छु, स्किप गरेको छु, म तपाईँहरूलाई फेरि भन्छु। अब यो यहाँ जाँदाखेरि के हुन्छ, यो दुईवटा क्रस मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि ए भयो र मैले यो साइन थीटा कस थीटा साइन थीटालाई चाहिँ मैले साइन थीटा कस थीटा लेख्छु है। हाम्रो यो यस्तो हुन्छ। अब मैले के गर्छु, टूले मल्टिप्लाई गर्छु है सबैलाई है। यसरी टूले मल्टिप्लाई गरेको हो। किन मैले टूले मल्टिप्लाई गरेको हो भने मैले यो 2 साइन थीटा कस थीटा बनाउनको लागि मैले सबैलाई टूले मल्टिप्लाई गरेको हो। र यसमा मलाई किन 2 साइन थीटा कस थीटा चाहियो, किनकि 2 साइन थीटा कस थीटा भनेको यो भनेको त साइन 2 थीटा हुन्छ। साइन 2 थीटा निकाल्नको लागि चाहिँ मैले के गरेको, दुईतिरै सबैलाई टूले मल्टिप्लाई गरेको है। त्यसैले अब हामी के लेख्छौँ, यसलाई साइन 2 थीटा लेख्छौँ, अरूलाई चाहिँ हामी जस्तोको त्यस्तै राख्छौँ है। अब यो र यो हेर्ने हो भने उस्तै उस्तै छ है, र यसलाई उस्तै उस्तै छ है। अब हामीले यो सिम्प्लिफाई भएको छ। अब यो लाइनलाई चाहिँ हामी यस्तो खालको फर्ममा राख्नुपर्ने हुन्छ है। यो यस्तो खालको फर्मलाई चाहिँ हामी जेनरल फर्म भन्छौँ है। त्यसैले के गर्छु, मैले यो 2 साइन थीटालाई अगाडि लेख्छु, त्यसपछि एक्स लेखेँ, त्यसपछि 2 कस थीटालाई अगाडि लेख्छु, त्यसपछि वाइ लेखेँ र आरएचएसमा हाम्रो 0 हुनुपर्छ। त्यसैले यो ए साइन 2 थीटालाई यता ल्याउँदाखेरि माइनस ए साइन 2 थीटा हुन्छ है। त्यसैले यसलाई चाहिँ मैले इक्वेसन 1 भने। त्यसै गरी यसलाई पनि हैन यो एएक्स प्लस यस्तो खालको फर्ममा लेखौँ है। त्यो गर्दाखेरि कस थीटालाई अगाडि लेखेँ, एक्सलाई पछाडि लेखेँ, माइनसलाई माइनस लेखेँ, साइन थीटालाई अगाडि लेखेँ, वाइलाई पछाडि लेखेँ र आरएचएसमा 0 बनाउनको लागि मैले यसलाई यता लिएर आएँ। त्यो गर्दाखेरि माइनस ए कस 2 थीटा हुन्छ है। यो र यो चाहिँ अब हाम्रो के छ, जेनरल फर्ममा छ है, दुइटै यस्तो खालको फर्ममा छ।
यहाँसम्म चाहिँ हाम्रो के भयो, दिएको इक्वेसनलाई सिम्प्लिफाई गऱ्यौँ। अब हामीले के निकाल्नु पर्ने छ हेर्नुहोस् है, अब हामीले चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्ने छ है। अब हामीले चाहिँ के गर्नु छ, लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। यो 0, 0 देखि हैन हाम्रो इक्वेसन 1 मा पर्पेन्डिकुलर भनेको चाहिँ हाम्रो पी हुन्छ है। क्वेसनले के भनेको छ, 0, 0 देखि हाम्रो इक्वेसन 1 भनेको चाहिँ simplified form of line 1 हो हैन। 0, 0 देखि लाइन 1 मा हामीले पर्पेन्डिकुलर डिस्टेन्स भनेको पी छ। त्यसैले अब हाम्रो यो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हुन्छ है, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्ने छ। अब यहाँ प्लस माइनस हाल्नु होला है, यो हुन्छ है फर्मुला यो हुन्छ। अब हामीले के गर्छौँ, योदेखि योको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ। त्यो भनेको के हो, अब यसलाई यहाँ हेर्नुहोस् है, यो 0, 0लाई यहाँ हाल्नुहोस् है। अब त्यो गर्दाखेरि 2 साइन थिटा भनेको 2 साइन थिटा नै हुन्छ, एक्सको ठाउँमा 0 हाल्नुहोस्, 2 कस थिटा भनेको 2 कस थिटा हुन्छ, वाइको ठाउँमा 0 हाल्नुहोस्, माइनस ए साइन 2 थिटालाई जस्तोको त्यस्तै लेख्नुहोस् है। र मुनि के लेख्ने, मुनि भनेको एक्सको अगाडिको स्क्वायर हैन, त्यो भनेको 2 साइन थिटाको स्क्वायर प्लस वाइको अगाडिको स्क्वायर, त्यो भनेको 2 कस थिटा है। र यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको के भनेको छ क्वेसनले, पी भनेको छ है। तपाईँले क्वेसन हेर्नु होला, त्यो भनेको पी भनेको छ। त्यसैले पी भनेको plus minus 2 sine theta into 0 plus 2 cos theta into 0 minus a sine 2 theta divide by 2 sine theta square plus 2 cos theta square हुन्छ है। अब यसलाई सिम्प्लिफाई गरौँ, यो 0 हुन्छ, यो 0 हुन्छ है। मुनि के हुन्छ, 2 स्क्वायर भनेको 4 हुन्छ, साइन थिटाको स्क्वायर साइन स्क्वायर थिटा हुन्छ है। 2 स्क्वायर भनेको 4 हुन्छ, कस स्क्वायर थिटाको स्क्वायर भनेको कस स्क्वायर थिटा हुन्छ है। अब यसलाई अब यहाँ हेर्नुहोस् है, 4 कमन लिन सकिन्छ, त्यो गर्दा sine square theta plus cos square theta हुन्छ। यो sine square theta plus cos square theta भनेको 1 हुन्छ, त्यसैले यो भनेको 4 इन्टु 1 हुन्छ र 4 इन्टु 1 भनेको 4 नै हुन्छ है। अब हाम्रो यो यहाँ के हुने रहेछ, यहाँ भित्र रुट 4 मात्र हुने रहेछ है। रुट 4 भनेको कति हो, 2 हो है। रुट 4 भनेको 2 हो। र यो माइनसलाई, अब यो माइनसलाई चाहिँ मैले यो प्लस माइनससँग मिसाएँ, त्यसैले यो ए साइन 2 थिटा हुन्छ है। त्यसैले पी भने के हुने रहेछ, plus minus a sine 2 theta by 2 हुने रहेछ। यसलाई अझ क्रस मल्टिप्लाई गरौँ, त्यो गर्दाखेरि 2p भनेको plus minus a sine 2 theta हुन्छ है। यसलाई मैले इक्वेसन 3 भने है। यसलाई स्क्वायरिङ गरौँ है, अझ एक स्टेप स्क्वायरिङ गरौँ, त्यसपछि हामी यसलाई इक्वेसन 3 भनौँ। यो 2लाई स्क्वायर गर्दाखेरि 4 हुन्छ, पीलाई स्क्वायर गर्दाखेरि पी स्क्वायर हुन्छ है। हामीले के गरेको यसमा स्क्वायरिङ बोथ साइड गरेको है। यसलाई स्क्वायरिङ गरौँ, यसलाई पनि स्क्वायरिङ गरौँ। त्यो गर्दाखेरि 2 स्क्वायर भनेको 4 भयो, पी स्क्वायर भनेको पी स्क्वायर भयो है। अब यो स्क्वायर गर्दाखेरि यो प्लस माइनस हट्छ, त्यसैले प्लस माइनस हट्यो। ए को स्क्वायर भनेको ए स्क्वायर हुन्छ, साइन 2 थिटाको स्क्वायर भनेको साइन स्क्वायर 2 थिटा हुन्छ है, साइन स्क्वायर 2 थिटा हुन्छ। यसलाई इक्वेसन 3 भने। अब हाम्रो अर्को लाइन पनि छ है, हामीले दुईवटा लाइन दिएको थियो। अब यो 0, 0बाट चाहिँ हाम्रो लाइन 2 मा पर्पेन्डिकुलर खिच्यो भने त्यसको डिस्टेन्स चाहिँ पी ड्यास हुन्छ अरे। त्यसैले अब पी ड्यास भनेको कति हुनुपर्छ, अब हेर्नुहोस् है। अब यो कस थिटालाई कस थिटै राख्नुहोस्, यो एक्सलाई अब 0 हाल्नुहोस् है, यो 0, 0 यहाँ हाल्नुहोस् है, त्यो गर्दाखेरि 0 हुन्छ, माइनस है, यसलाई यहाँ है, यो 0, 0लाई यहाँ हाल्नुहोस् है, यो कस थिटालाई कस थिटा लेख्नुहोस्, एक्सको ठाउँमा 0 हाल्नुहोस्, माइनस साइन थिटालाई माइनस साइन थिटा हाल्नुहोस्, वाइको ठाउँमा 0 हाल्नुहोस्, यो माइनस ए कस 2 थिटालाई माइनस ए कस 2 थिटा लेख्नुहोस्। मुनि के गर्ने, एक्सको अगाडिको नम्बरको स्क्वायर गर्ने, एक्सको अगाडिको स्क्वायर भनेको कस स्क्वायर थिटा हुन्छ र वाइको अगाडिको स्क्वायर भनेको साइन स्क्वायर थिटा हुन्छ है। त्यो गर्दाखेरि cos square theta plus sine square theta हुन्छ, यो भनेको 1 हो है। Cos square theta plus sine square theta भनेको 1, त्यसैले यो 1 हुन्छ, यो 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। अब हाम्रो के बाँकी रह्यो, यो ए कस 2 थिटा मात्र बाँकी रह्यो है। यो प्लस माइनसलाई लेख्नु, यो माइनस चाहिँ अब हाम्रो प्लस माइनसमै मिसियो है। यसलाई इक्वेसन 4 भने, सरी यसलाई फेरि मैले स्क्वायरिङ गर्न भुलेछु, फेरि यसलाई स्क्वायरिङ गरौँ अनि हामी यसलाई इक्वेसन 4 भनौँ है। यसमा मैले किन स्क्वायरिङ गर्नु पर्यो, किनकि हाम्रो यहाँ हेर्नुहोस् है, मैले यहाँ क्वेसन नदेखेको हुनाले मै कन्फ्युज भइरहेको छु है। यहाँ हेर्नुहोस् है, हामीले चाहिँ यसको भ्यालु निकाल्नु पर्ने भएको हुनाले हामीले चाहिँ स्क्वायरिङ गरेको है, यहाँ पनि स्क्वायरिङ गरेको, यहाँ पनि स्क्वायरिङ गरेको है। अब योलाई स्क्वायरिङ गर्दाखेरि यो स्क्वायर भइहाल्यो, ए को स्क्वायर भनेको ए स्क्वायरै हुन्छ, कस 2 थिटाको स्क्वायर भनेको कस स्क्वायर 2 थिटा हुन्छ है। अब हामीले के निकाल्नु पर्ने छ, 4p square plus P प्राइमको square निकाल्नु पर्ने छ है। अब 4p square भनेको a square sine square 2 theta हो र यो P प्राइमको स्क्वायर भनेको के हो? A square cos square theta हो है। अब यसबाट ए स्क्वायर कमन लिन सकिन्छ। त्यो गर्दाखेरि sine square 2 theta plus cos square 2 theta हुन्छ। यो भनेको कति हो? यो भनेको 1 हुन्छ है। त्यसैले हाम्रो के आउने रहेछ? ए स्क्वायर आउने रहेछ है। यसरी हाम्रो 4p square plus P प्राइमको स्क्वायर भनेको ए स्क्वायर आएको हो। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर 10 हेरौँ है। So that the product of the perpendicular drawn from 2 points plus minus root under a square minus b square comma 0 upon the line x by a cos theta plus y by b sin theta is equal to 1 is b square भनेको छ है। अब यसमा दुईवटा पोइन्ट छ, यदि प्लस लियो भने एउटा पोइन्ट आउँछ, माइनस लियो भने अर्को पोइन्ट आउँछ। र यो पोइन्टबाट यो लाइनमा हामीले पर्पेन्डिकुलर ड्र गर्दाखेरि दुईवटा पर्पेन्डिकुलर हुन्छ, किनकि दुईवटा पोइन्ट भएको हुनाले। र त्यो दुईवटा पर्पेन्डिकुलरलाई मल्टिप्लाई गर्ने हो भने बी स्क्वायर आउँछ भनेको छ है। र अब हाम्रो लाइन भनेको के छ? X by a cos theta plus y by b sine theta equal to 1। यसलाई सिम्प्लिफाई गरौँ है। ल अब हामी एलसिएम लियौँ। एलसिएम लिँदाखेरि मुनि एबी हुन्छ। अब यो र यो मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि बिएक्स कस थिटा, अब यो र यो मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि वाई एवाई साइन थिटा र आरएचएसमा के हुन्छ? 1 हुन्छ है। अब यो एबी र यो पनि मल्टिप्लाई गरौँ, त्यो गर्दाखेरि एबी इन्टु 1 भनेको एबी हुन्छ है। यो गर्दाखेरि bx cos theta plus ay sine theta equal to AB आयो। अब यो लाइनलाई हामी कस्तो खालको फर्ममा राख्ने? यो जेनरल फर्ममा राख्ने है। त्यसैले अब म के गर्छु, यो बी कस थिटालाई अगाडि लेख्छु, एक्सलाई पछाडि लेख्छु, यो ए साइन थिटालाई अगाडि लेख्छु, वाइलाई पछाडि लेख्छु है। आरएचएसमा 0 बनाउनु पर्ने भएको हुनाले मैले यो एबीलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु, त्यो गर्दाखेरि माइनस एबी भयो, आरएचएसमा 0 भयो है। अब हाम्रो लाइनको इक्वेसन भने यो भयो है। अब हामी यो इक्वेसनलाई हेर्छौँ। अब हामीले के गर्नु छ, यो पोइन्टबाट यो लाइनको इक्वेसनमा पर्पेन्डिकुलर हामीले निकाल्नु पर्ने छ है, लेन्थ अफ पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। र त्यो लेन्थ अफ पर्पेन्डिकुलरलाई मैले P1 भने है। अब प्लस माइनस लेख्नु होला यहाँ। अब यो पोइन्ट चाहिँ हामीले कहाँ हाल्ने? यहाँ हाल्ने है। त्यो गर्दाखेरि बी कस थिटालाई बी कस थिटै लेख्नुहोस्, एक्सको ठाउँमा अब हामीले के राख्नु पर्यो? A square minus B square राख्नु पर्यो। ए साइन थिटालाई ए साइन थिटै लेख्नुहोस्, वाइको ठाउँमा के लेख्नु पर्यो? वाइको ठाउँमा 0 लेख्नु पर्यो। यो माइनस एबीलाई पनि माइनस एबी नै लेख्नुहोस्। अब मुनि के हुन्छ? एक्सको अगाडिको स्क्वायर हुन्छ है। एक्सको अगाडि हाम्रो बी कस थिटा छ, त्यसैले बी कस थिटाको स्क्वायर प्लस वाइको अगाडि के छ? ए साइन थिटा छ, त्यसैले ए साइन थिटाको स्क्वायर हुन्छ है। त्यसैले P1 भनेको के हुन्छ? P1 भनेको यो हुन्छ है। अब यो भनेको 0 भइहाल्यो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, त्यो गर्दाखेरि के हुन्छ? यो बीको स्क्वायर भनेको बी स्क्वायर हुन्छ, कस थिटाको स्क्वायरलाई कस स्क्वायर थिटा हुन्छ है। ए को स्क्वायर भनेको ए स्क्वायर हुन्छ, साइन थिटाको स्क्वायरलाई साइन स्क्वायर थिटा लेखिन्छ है। हाम्रो सिम्प्लिफाई गर्दाखेरि यस्तो भयो है। अब हाम्रो अर्को पोइन्ट लिउँ है। अर्को पोइन्ट भनेको माइनस लिने है, यो पोइन्टमा माइनस लिने हो र हाम्रो लाइनको इक्वेसन भनेको सेम छ है। अब हामीले के गर्छौँ, यो पोइन्टबाट यो लाइनमा पर्पेन्डिकुलर ड्र गर्छौँ। त्यो पर्पेन्डिकुलर डिस्टेन्सलाई मैले P2 भने। अब त्यो निकालौँ है। अब के गर्ने, यो पोइन्ट यहाँ हाल्ने हो है। त्यो पोइन्ट यहाँ हाल्दाखेरि के हुन्छ, बी कस थिटा भनेको बी कस थिटा हुन्छ। यो पोइन्ट यहाँ हाल्दाखेरि minus A square minus B square हुन्छ है। यो ए साइन थिटालाई ए साइन थिटा नै लेख्नुहोस्, वाइको ठाउँमा 0 लेख्नुहोस् है। यो माइनस एबीलाई माइनस एबी नै लेख्नुहोस्। अब के गर्ने, अब यो एक्सको अगाडिको नम्बरको स्क्वायर गर्ने प्लस वाइको अगाडिको नम्बरको स्क्वायर है। वाइको अगाडि के छ, साइन थिटा, ए साइन थिटा छ, त्यसले ए साइन थिटाको स्क्वायर गर्ने है। यसरी के हुने रहेछ, P2 भनेको यो हुने रहेछ है। अब यसलाई सिम्प्लिफाई गरौँ, यो 0 हुन्छ है। अब यो यसलाई पनि अगाडि लेखौँ है। अब यहाँ हेर्नु त, माइनस माइनस छ। अब यो प्लस माइनसले यो माइनसलाई मल्टिप्लाई गर्नुहोस्, प्लस आउँछ है। यो माइनसलाई पनि मल्टिप्लाई गर्नुहोस्, प्लस आउँछ है। त्यसैले P2 भनेको के हुने रहेछ, बी, यहाँ अलिकति मिस्टेक भएछ है यो टाइपिङ गर्दाखेरि, यो स्क्वायर रुट चाहिँ यहाँ होइन है, यो कस थिटामा स्क्वायर रुट हुँदैन है। P2 भनेको यो हुन्छ है। अब हामी P1 र P2 लाई मल्टिप्लाई गरौँ है। P1 र P2 लाई मल्टिप्लाई गरौँ। P1 भनेको B A square minus B square cos theta minus AB, मुनि चाहिँ B square cos square theta plus A sine square थिटाको root. त्यसै गरी P2 भनेको के छ, B A square minus B square cos theta plus AB by root under B square cos square theta plus A square sine square theta छ है। अब यो दुईवटा मल्टिप्लाई गरौँ है।
यो मल्टिप्लाई गर्दाखेरि यो हेर्नुहोस् है, यो र यो सेम छ है। यदि हामीले सेम क्वान्टिटीलाई सेम क्वान्टिटीले मल्टिप्लाई गर्यो भने, दुईवटा सेम क्वान्टिटी मल्टिप्लाई गर्यो भने त भनेको एक्स स्क्वायर आउँछ है। त्यसैले मुनि के आउँछ? मुनि भनेको सेम छ, त्यसैले यसको है सेम क्वान्टिटी मल्टिप्लाई भएको हुनाले यसको स्क्वायर आउँछ। अब माथि हेर्नु त, यो र यो सेम छ, यहाँ पनि यो र यो सेम छ है। यसमा के छ? माइनस छ, यता प्लस छ है, यति मात्र फरक छ। यदि मैले यसलाई हैन, मैले यदि यसलाई ए मान्ने हो भने र यसलाई बी मान्ने हो, यसलाई फेरि यो के हुन्छ? यो पनि ए हुन्छ, यो पनि के हुन्छ? बी हुन्छ। यो भनेको कस्तो खालको फर्ममा छ? A minus B A plus B। यो भनेको के हुन्छ? यो भनेको a square minus b square हुन्छ है। त्यसैले अब a square minus b square हुन्छ। त्यसैले ए भनेको यो हो, यसको स्क्वायर माइनस यसको स्क्वायर हुन्छ है, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि है a square minus b square हुन्छ है। अब यो स्क्वायर रुट र यो काट्यो है। अब के हुन्छ? बी को स्क्वायर भनेको बी स्क्वायर हुन्छ, यो स्क्वायर रुट र यो स्क्वायर काटियो, कस थिटाको स्क्वायर भनेको कस स्क्वायर थिटा हुन्छ है। ए को स्क्वायर ए स्क्वायर, बी को स्क्वायर बी स्क्वायर हुन्छ है। अब यहाँ पनि बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ, यो बी स्क्वायरलाई कमन ल्याउँ है, कमन लिएँ। अब a square into cos square theta भनेको a square cos square theta हुन्छ, माइनसलाई माइनस लेख्नुहोस्। B square into cos square theta भनेको b square cos square theta हुन्छ। अब यो माइनसलाई माइनस लेख्नुहोस्, ए स्क्वायर है। यो बी स्क्वायर त हामीले के गरेका छौँ? कमन लिएका छौँ है। र मुनिलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। अब यो गर्दाखेरि यहाँ हेर्नुहोस् है, अब यहाँ पनि अब ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, यो ए स्क्वायर जतिलाई चाहिँ एकै ठाउँमा लिएर जाउँ है। यसलाई र यसलाई चाहिँ के गरौँ? एकै ठाउँमा लिएर जाउँ। त्यसैले मैले के गर्छु? यसलाई यहाँ लिएर आउँछु है। माइनस बी कस स्क्वायर थिटालाई minus b cos square theta लेखेँ, माइनस ए स्क्वायरलाई माइनस ए स्क्वायर लेखेँ। अब ए स्क्वायर कस स्क्वायर थिटालाई मैले लास्टमा लिएर गएँ, लास्टमा लिएर गएँ। मुनिकोलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है। अब यो ए स्क्वायर र यो ए स्क्वायर के गर्न मिल्छ? कमन लिन मिल्छ है। हेर्नुहोस् है, अब के गरेँ मैले? यो ए स्क्वायरलाई कमन लिएँ है। अब ए स्क्वायरबाट ए स्क्वायर कमन लिँदाखेरि के हुन्छ? 1 हुन्छ है। यो हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो ए स्क्वायरबाट मैले ए स्क्वायर कमन लिँदाखेरि 1 हुन्छ है। अब मैले यो प्लसबाट यहाँ हेर्नु त, यहाँ माइनस कमन लिइरहेको छु, त्यसैले माइनस हुन्छ है। प्लसबाट माइनस कमन लिएको छु भने के हुन्छ? माइनस हुन्छ है, त्यसैले माइनस भयो। अब यसमा के बाँकी रह्यो? हेर्नुहोस् है, यसमा कस स्क्वायर थिटा मात्र बाँकी रह्यो, त्यसैले कस स्क्वायर थिटा लेखेँ। अब यो 1 माइनस कस स्क्वायर थिटा भनेको के हुन्छ? यहाँ हेर्नुहोस्, यहाँ ट्रिगोनोमेट्री युज हुन्छ है। 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा हुन्छ है। त्यसैले यसको ठाउँमा अब हामी के लेख्छौँ? साइन स्क्वायर थिटा लेख्छौँ है। यसको ठाउँमा के लेख्छौँ? साइन स्क्वायर थिटा लेख्छौँ, सिम्पल छ है। अब यहाँ मुनि हेर्नुहोस् है, यहाँ माइनस के आयो? Minus b cos square theta minus a sine square theta छ है। तर यो मुनि हेर्ने हो भने के छ? B cos square theta plus a sine square theta छ है। अब यो माइनसलाई हामीले हटाउनको लागि के गर्छौँ? यसलाई माइनसले, यहाँबाट माइनसले मल्टिप्लाई गर्छ है। माइनस इन्टु माइनस प्लस हुन्छ, त्यसैले बी कस स्क्वायर थिटा भयो। यो माइनसलाई पनि मैले के गरेँ? माइनसले मल्टिप्लाई गरेँ, त्यसैले यो प्लस भइदियो, त्यसैले ए साइन स्क्वायर थिटा है। मैले यहाँ एक स्टेप स्किप गरेको छु, यहाँ माइनसले मल्टिप्लाई गरेको छु है। त्यो गर्दाखेरि यो र यो सेम आइदियो है। हेर्नु त, यो र यो के आइदियो? सेम आइदियो। सेम आइदियो भने अब हाम्रो लास्टमा के आइदियो? बी स्क्वायर आइदियो है। हेर्नु त, बी स्क्वायर आइदियो। यसरी हाम्रो के हुने रहेछ? यसरी हाम्रो दुईवटाको प्रडक्ट भनेको बी स्क्वायर हुने रहेछ है। यसरी हाम्रो के भयो? प्रुफ भयो है। अब हाम्रो लास्ट क्वेसन हेरौँ है। The origin is a corner of a square and two of its sides are y plus 2x equal to 0 and y plus 2x equal to 3. Find the equation of other two sides भनेको छ। यसमा स्क्वायर दिएको छ, स्क्वायरको एउटा दुईवटा साइड भनेको यो छ अरे, अनि अर्को दुईवटा साइडको इक्वेसन निकाल्नुहोस् भनेको छ है। अब यसमा मैले एउटा फिगर बनाउँछु है। यो यसलाई चाहिँ मैले कस्तो फर्ममा लेख्छु भने मैले यसलाई ax plus by plus C equal to 0 यस्तो खालको फर्ममा लेख्न रुचाउँछु। त्यसैले मैले यसलाई एक्सलाई अगाडि लेख्छु, वाइलाई पछाडि लेख्छु है। त्यसैले यो y plus 2x equal to 0 भनेको के हो? 2x plus y equal to 0 है। यो y plus 2x equal to 3 भनेको के हो? 2x plus y equal to 3 हो है। यसमा मैले फिगर बनाएको छु। यो फिगरमा दुईवटा इक्वेसन भनेको के हो? 2x plus y equal to 0 र 2x plus y equal to 3 हो। र यसमा यो किन मैले यसमा 2x plus y equal to 0 लेखेँ, यसमा मैले 2x plus y equal to 3 किन लेखिनँ है? र यसमा मैले इक्वल टु 3लाई मैले यो साइडमा किन हालेँ, मैले यो इक्वल टु 0लाई यो साइडमा किन हालेँ है? हाम्रो दुईवटा इक्वेसन भनेको यो है। अब यो किन यहाँ हालेँ भने यदि हाम्रो कोन्स्ट्यान्ट 0 छ भने त्यो कोन्स्ट्यान्ट 0 भएको यहाँ हेर्नु है, यसमा कोन्स्ट्यान्ट कति छ? कोन्स्ट्यान्ट 0 छ। यो कोन्स्ट्यान्ट 0 चाहिँ हाम्रो ओरिजिनबाट पास हुन्छ क्या है। यदि हाम्रो यो कोन्स्ट्यान्ट 0 चाहिँ के हुन्छ? ओरिजिनबाट पास हुन्छ। त्यसैले यो 2x plus y equal to 0 भन्नुहोस् अथवा y plus 2x equal to 0लाई चाहिँ मैले यो साइडमा मैले लेखेँ है। र मैले यो यदि हाम्रो ओरिजिनबाट पास हुँदैन भने त्यसमा केही कोन्स्ट्यान्ट हुन्छ, त्यसैले यसलाई चाहिँ मैले यहाँ राखेको है। अब हामीले के गर्नुपर्ने छ? ओए र सिबी दिएको छ हैन। अब हामीले चाहिँ ओसी र एबीको इक्वेसन निकाल्नुपर्ने छ है। ओसी र एबीको इक्वेसन निकाल्नुपर्ने छ है। अब यो ओसी भनेको के हो हेर्नुहोस् है, यो हामीसँग ओए थाहा छ। ओए भनेको चाहिँ 2x plus y equal to 0 हुन्छ है। यसलाई चाहिँ मैले 2x लाई अगाडि लेखेको, वाइलाई पछाडि लेखेको हो। यो ओए भन्ने इक्वेसन थाहा छ। यो ओसी भनेको चाहिँ ओएसँग पर्पेन्डिकुलर हुन्छ। के हुन्छ? ओएसँग पर्पेन्डिकुलर हुन्छ। र यो ओसी भनेको के छ? ओसी भनेको ओरिजिनमा, यसको ओरिजिनबाट पास हुन्छ है। एउटा त के हो? एउटा त ओएसँग पर्पेन्डिकुलर हुन्छ, अर्को चाहिँ यो ओरिजिनबाट पास हुन्छ। र हाम्रो यदि इक्वेसन भनेको 2x plus y equal to 0 छ, योसँग पर्पेन्डिकुलर हुने इक्वेसन, यो लाइनको इक्वेसन के हुन्छ? यो र यो चेन्ज गर्ने है, यो कोएफिसिएन्टहरू इन्टरचेन्ज गर्ने। त्यो गर्दाखेरि x minus 2y plus k equal to 0 हुन्छ है। यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको यो हुन्छ है। यसमा यो वाइको अगाडि केही छैन भन्नुको मतलब यहाँ एक्सको अगाडि पनि केही हुँदैन। अब यहाँ यो 2 चाहिँ कहाँ जान्छ? वाइको ठाउँमा जान्छ र यो प्लस पनि अब हाम्रो चेन्ज भएर माइनस आउँछ है। यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन भनेको यो हुन्छ है। यदि यो हुन्छ, यो भनेको के हो? ओसीको इक्वेसन हो। र यो ओसी चाहिँ हाम्रो के भइरहेको छ? ओसी चाहिँ ओरिजिनबाट पास भइरहेको छ। यदि ओरिजिनबाट पास भइरहेको छ भने हाम्रो कोन्स्ट्यान्ट भनेको के हुन्छ? 0 हुन्छ है। त्यसैले हामी सिधै के भन्न सक्छौँ भने इक्वेसन अफ ओसी भनेर हामी चाहिँ x minus 2y equal to 0 भन्न सक्छौँ है सिधै, किनकि यो ओरिजिनबाट पास भएको छ, त्यसैले यसको कोन्स्ट्यान्ट भनेको 0 हुन्छ। त्यसैले मैले सिधै के लेखेँ भने x minus 2y equal to 0 लेखेँ। अब हाम्रो ओसीको इक्वेसन आयो। अब हामीले के निकाल्नु पर्ने छ? एबीको इक्वेसन निकाल्नु पर्ने छ है। अब हामीले एबीको इक्वेसन निकाल्नु पर्ने छ। एबी भनेको के हो? ओसीसँग प्यारलल लाइन हो है। ओसी भनेको के छ? ओसी भनेको x minus 2y equal to 0 छ है। अब एबीको इक्वेसन भनेको के हुन्छ? यो ओसीसँग प्यारलल हुन्छ। यदि हाम्रो लाइनको इक्वेसन भनेको x minus 2y equal to 0 छ भने यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ? सेम कपी गर्ने, तर यसको कोन्स्ट्यान्ट चाहिँ फरक हुन्छ है। त्यसैले यो लाइनसँग प्यारलल हुने लाइनको इक्वेसन भनेको x minus 2y plus k equal to 0 हुन्छ। अब हामीले यो के को भ्यालु निकाल्न सक्यो भने हामीलाई के आउँछ? यो एबीको इक्वेसन आउँछ है। त्यसैले अब हामी एबीको इक्वेसन निकाल्नको लागि हामी के गर्छौँ? यो भनेको ओसीसँग प्यारलल हुन्छ, त्यसैले ओसीसँग प्यारलल भएको हुनाले x minus 2y plus k equal to 0 भयो। अब के को भ्यालु निकाल्नु पर्नेछ है। हामीले के गर्नु छ? के को भ्यालु निकाल्नु पर्नेछ। अब यो के को भ्यालु निकाल्नलाई यहाँ हेर्नुहोस् है, यो एबी भनेको चाहिँ ओएसँग पर्पेन्डिकुलर हुन्छ। यहाँ हेर्नु त, यो ओए र एबी पर्पेन्डिकुलर हुन्छ यो, किनकि स्क्वायरमा हरेक साइड चाहिँ अर्कोसँग पर्पेन्डिकुलर हुन्छ। त्यसैले यो एबी भनेको के भन्छ? एबी भनेको ओएसँग पर्पेन्डिकुलर हुन्छ। त्यसै गरी यो बिसी भनेको ओसीसँग पर्पेन्डिकुलर हुन्छ है।
बुझ्नुभयो कि भएन? यसमा सबै के हुन्छ, एक आपसमा पर्पेन्डिकुलर हुन्छ र यो पर्पेन्डिकुलरको डिस्टेन्स इक्वल हुन्छ। जस्तै यो ओए भनेको ए हो भने एबी भनेको पनि ए हुन्छ, बिसी भनेको पनि ए हुन्छ, यो सिओ भनेको पनि ए हुन्छ है। त्यसैले यसमा के हुन्छ, पर्पेन्डिकुलरको डिस्टेन्स इक्वल हुन्छ। र हामीले के भन्न सक्छौँ भने perpendicular from origin to line AB भनेको चाहिँ length of perpendicular from origin to line BC भन्न सक्छौँ है। यो ओए को पर्पेन्डिकुलर है, यो एबी को पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ए र यो बिसी को पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ओ चाहिँ के हुन्छ, इक्वल हुन्छ है। के हुन्छ, यो 0, 0 देखि एबी को पर्पेन्डिकुलर डिस्टेन्स र 0, 0 देखि बिसी को पर्पेन्डिकुलर डिस्टेन्स इक्वल हुन्छ, किनकि यो स्क्वायर हो है। स्क्वायरमा सबै साइड इक्वल हुन्छ, सबै साइडहरू एक आपसमा पर्पेन्डिकुलर हुन्छ, त्यसैले यो भएको हो। अब हामीले यो पर्पेन्डिकुलरको डिस्टेन्स निकालौँ है, त्यो भनेको प्लस माइनस हुन्छ। अब यो 0, 0लाई यहाँ हाल्नुहोस् है, त्यो भनेको एक्स इक्वल टु 0 हाल्नुहोस्, why equal to 0 हाल्नुहोस्, केलाई के नै लेख्नुहोस्। मुनि के गर्ने, एक्सको अगाडिको नम्बरको स्क्वायर, एक्सको अगाडिको नम्बर कुनै छैन त्यसैले 1 स्क्वायर भयो, प्लस वाइको अगाडिको नम्बरको स्क्वायर, त्यो भनेको 2 स्क्वायर भन्छ। त्यसै गरी अब यो 0, 0 यहाँ हाल्नुहोस् है, त्यो गर्दाखेरि के हुन्छ, 2 इन्टु 0 प्लस why भनेको 0 भइहाल्यो, माइनस 3लाई माइनस लेख्नुहोस्। अब फेरि एक्सको अगाडिको नम्बरको स्क्वायर भनेको 2 स्क्वायर, वाइको अगाडि कुनै नम्बर छैन त्यसैले 1 स्क्वायर हुन्छ है। त्यसैले के हुने रहेछ, त्यसैले यो हुने रहेछ है। अब यो र यो इक्वल छ त्यसैले यसलाई काट्न मिल्छ है। 1 स्क्वायर प्लस 2 स्क्वायर भन्नु र 2 स्क्वायर प्लस 1 स्क्वायर हो, यो इक्वल छ, यसलाई काट्न मिल्छ। यो 0 मतलब भएन, यो 0 पनि मतलब भएन, यो पनि मतलब भएन है, 0 0 छ त्यसैले मतलब भएन। यसरी के आउने रहेछ, के इक्वल टु प्लस माइनस 3 आउने रहेछ है। यसरी के इक्वल टु प्लस माइनस 3 आउने रहेछ। अब यो के को ठाउँमा हामी प्लस माइनस 3 राख्यो भने के आउँछ, एबी को इक्वेसन भनेको x minus 2y plus minus 3 equal to 0 आउँछ है। यसरी हाम्रो एउटा साइडको इक्वेसन भनेको x minus 2y equal to 0 रहेछ, अर्को साइडको इक्वेसन भनेको के रहेछ, x minus 2y plus 3 equal to 0 रहेछ है। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है, र यो आफै पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you.